नमस्कार सबैजनालाई। युरोपी यात्रा, नाट्य यात्रा, शिल्पी नाट्य यात्रा 2082 भनौँ है त। आजको यो भाग चाहिँ अन्तिम भाग हो यो चरणलाई। अब चाहिँ हामी अहिले ओडेसेनमा छौँ होइन, त्यहाँबाट हामी ट्रेन स्टेसनतर्फ लाग्दैछौँ। ट्रेन स्टेसनबाट हामी जान्छौँ डेनमार्कको कोपनहेगन, त्यहाँबाट हामी फेरि अर्को ट्रेन चढेर जान्छौँ माल्मो स्विडेनको। त्यस पछाडि हामी माल्मोबाट ट्रेन चढ्छौँ र हामी जान्छौँ स्विडेन स्टकहोम, अनि हामी फर्कन्छौँ नेपाल, किनभने हाम्रो स्विडेनको स्टकहोमबाट नेपाल जाने टिकट छ। पहिला चाहिँ हामीले टिकट बुक गर्दाखेरि चाहिँ स्टकहोममा हाम्रो अन्तिम नाटक थियो, अनि त्यहीँबाट चाहिँ हामी यता फर्क्यौँ। तर टिकट बुक गरिसके पछाडि चाहिँ हामीलाई अर्को नाटक पनि गर्नुपर्ने ओडेसेनको ड्रामा स्कुलमा भने पछाडि चाहिँ ल ठिक छ, हामीसँग टाइम पनि थियो अनि भिजाको डेट पनि थियो होइन, अनि गर्ने भनेर हामी आयौँ। नत्र भने हामी कोपनहेगनमा टिकट बुकिङ गर्थ्यौँ। अनि पछि टिकट सार्न पनि खोज्यौँ, तर हामी 8 जनाको टिकट सार्दाखेरि चाहिँ हामीलाई धेरै नै पर्ने भयो। त्यही भएर हामी चाहिँ बरु ट्रेनमा फेरि जाने फेरि भनेर फर्किन लागिरहेका छौँ। अहिले चाहिँ हामी ट्रेनको पर्खाइमा छौँ कोपनहेगन जानको लागि। हाम्रो यात्रा 40 दिन कसरी बित्यो भन्ने पत्तै भएन होइन, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ नाटक गर्दै अनि त्यसपछि अर्को ठाउँमा जाँदै कोपनहेगनबाट माल्मो जानको लागि चाहिँ हामी ट्रेनको पर्खाइमा छौँ। हामीसँग धेरै समय चाहिँ छैन अर्को ट्रेन आउनको लागि। हामी दुईजनाको ट्रेन छुटेर टाउकोमा जुरुक जुरुक भएर फोका आएको जस्तो स्थितिमा छौँ अहिले हामी।
यस्तो तनाव भइरहेछ होइन, हाम्रो साथीहरू अर्को ट्रेनमा गए, हामी छुटिरहेछौँ दुईजना। हे समुद्र, हामीले गाली चाहिँ खानु नपरोस्। लास्ट डेटमा अति झ्याउ हुन्छ गाल गाएमा पनि भरे बेलुका पनि।
हामीसँग डेनिस क्रोनर पैसा थियो होइन, त्यो पैसा तलाउने भनेर हामी गएको, हाम्रो ट्रेन छुट्यो कोपनहेगनबाट माल्मो जाने। सबै साथीहरू गइसक्यो, हामी दुईजना मात्रै। धन्न हामीले 10 मिनटमा अर्को ट्रेन भेटायौँ र 3 मिनटले गर्दाखेरि माल्मोमा साथीहरूलाई भेट्यौँ, नत्र भने त्यो ट्रेन पनि छुट्थ्यो स्टकहोम जाने। धन्न भेट्यौँ र कति तनाव भयो भने हामीलाई त अब हामी अनुमान लाउन सक्दैनौँ। त्यहाँ माथि युवराज सरलाई कति तनाव भयो भन्ने कुरा त अब छोड्दै छोडौँ होइन। त्यहाँ माथि मेरो कोपनहेगन लेखेको यस्तो राम्रो मोजा थियो नि, त्यो पनि हरायो। मेरो ब्याग त्यहीँ थियो नि त, अनि साथीहरूले चाहिँ आउँदाखेरि लिएर आइदिएछन्। अब कहाँ झऱ्यो झऱ्यो थाहै भएन होइन, दुःख पनि छ। र साथीहरूलाई भेट्यौँ र साथीहरूलाई भेटेपछि पुरा सास आए जस्तो भइहाल्छ नि होइन।
खुसी पनि छ।
अनि लामो सास फेरेर अहिले हामी चाहिँ अब स्टकहोम पुगिसकेका छौँ।
मेरो एरिया चाहिँ त्यो परको पानीको ट्याङ्कीहरू जस्तो देख्छ नि सेतो, त्योदेखि उता हो क्या। यो बाटोबाट गयो भने, यो पानी पानी गयो भने मेरो काम गर्ने किचन चाहिँ यही पानीले भेट्ने ठाउँमा हो क्या, वान अफ the island क्या। तर म बस्ने चाहिँ अलिक भित्र राइट जानुपर्छ क्या।
ए स्टकहोम सहर साँच्चीकै राम्रो रहेछ क्या, अति राम्रो छ क्या होइन। अब हरियालीको त कुरै नगरौँ, अब सफा सुग्घरको त के कुरा गर्नु, कति राम्रो राम्रो नै। स्टकहोमको शुभ बिहानी। आज चाहिँ हाम्रो नेपाल फर्कने दिन हो। 40 दिनको नाट्य यात्रा पछाडि आज हामी नेपाल फर्कँदैछौँ। अब हामी यहाँबाट आज ट्रेन स्टेसन होइन स्टकहोमको एयरपोर्ट जाँदैछौँ। अनि हाम्रो सबै सामान पनि तयारी भइसकेको छ। हाम्रो व्यक्तिगत सामान पनि, नाटकको सामान पनि सबै मिलाएर कसले कति लाने भनेर तयारी गर्दैछौँ। अनि यो चाहिँ हाम्रो सबै सामान रेडी तयारी अवस्थामा भइरहेको छ। अनि यो कोठा हामी बसेको सुतेको कोठा।
हाम्रो यात्राको अन्तिम दिन स्टकहोममा चाहिँ हाम्रो रबिन चाहिँ यसरी चिया बनाउँदै हुनुहुन्छ। ओके, हजुर
त्यो युरो ल्याउ, युरो ल्याउ थाम स्याहार्नु पर्ने हो।
हजुर, वा यात्रा शुभ होस् है, धन्यवाद।
ल उसको लागि चाहिँ हातैमा लिएर जान्छु म।
यो मेरो लागि होइन, यो अर्कै राइटरको लागि, कुमार नगरकोटी भन्ने राइटरको लागि।
म पनि बाई भन्न जाने हो। होइन, मम्मी मम्मी
गोविन्दले चाहिँ लिएछ शिव दाईको ह्याट।
मम्मी मम्मी
यो मेरो होइन है फेरि।
तर यो ड्रेसमा कस्तो देखिएको
राम्रो देखाएको छैन? राम्रो देखाएको छैन?
ए यो अब तल बुटसुट भएको भए चाहिँ अझ
यो त अब
होइन, हामी ढोकासम्मै जाने हो।
ल, अब आज हामी नेपाल फर्कँदैछौँ, हाम्रो टुर सकियो। कस्तो लागिरहेको छ तपाईँलाई भन्नु त आजलाई?
पीडा।
पीडा चाहिँ किन भइरहेछ? सुभाष दाई के छ खबर?
सुभाष दाइ के छ? हो गोविन्दले ए शिव दाईलाई कसैले बाँकी छैन। ए तिनजना भइसकेछ नि त यहाँ, म अर्को गाडीमा जानुपर्ने भइसकेछ, अगाडि बिच गइसक्यो।
एक 50 मिनट चाहिँ फ्री टाइम छ क्या, मतलब भनेको तिमीले खोज्न यताउति गर्न।
हजुर
नर्मल्ली इन्टरनल ट्रान्जिटमा चाहिँ तिम्रो 45 मिनट आधी घन्टा अगाडि मात्रै खोल्छ क्या। अस्ति देखिहाल्यो भने लास्ट आवरमा मात्रै इन गरायो नि त। रिस्क त त्यस्तो छैन। बिहान 8 बजे पुग्ने रहेछौँ।
आज हामी नेपाल फर्कने चाहिँ 7 जना मात्रै छौँ। हाम्रो 40 दिनको टुर एकदमै राम्रो भयो। हरेक ठाउँमा राम्रो रेस्पोन्स आयो। नाटकको पनि बसाइ, खुवाइ, हिँडाइ, घुमाइ सबै मजा भयो होइन। अनि हामी चाहिँ 7 जना आज नेपाल फर्कँदैछौँ र 8 जनामा एकजना युवराज सर, उहाँ चाहिँ नर्वे जाँदै हुनुहुन्छ। उहाँको ट्रेनिङ छ त्यहाँनिर नर्वेमा। अनि हामी चाहिँ फर्कँदैछौँ। अनि उहाँले हाम्रो बारेमा चिन्ता गर्नु पनि स्वाभाविक नै कुरा होला। अनि हामीलाई ट्रान्जिटमा यताउता ध्यान राख्नु भनेर भन्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी स्विडेनको स्टकहोमको एयरपोर्ट अगाडि छौँ। आज फर्किन लागेको नेपाल।
म गएर आउँछु नि त, म गएर
तपाईँ जानुहुन्न?
यहाँ त पुरै बिताउँछ क्या,
हस्, को बाँकी भयो?
फेरि भेटौँला, शुभयात्रा।
ए शुभयात्रा भनेछु मैले। धन्यवाद दाइ। ल ल।
अब चाहिँ हामी लगेज दिएर हातमा बोर्डिङ पास लिएर सेक्युरिटी चेक सकाएर ह्यान्ड क्यारी मात्र लिएर भित्र आइसकेका छौँ। अनि सेक्युरिटी चेक गर्दाखेरि चाहिँ अलिकति प्रश्न सोध्छ, कहिले आएको, किन आएको, कस्तो भयो, अब आउने प्लान छ कि छैन, यस्तै गरी। अनि त्यो सकिसके पछाडि चाहिँ पासपोर्टमा छाप लगाइदिन्छ। अनि त्यस पछाडि हामी प्लेन चढ्ने भित्रतिर आउनुपर्छ। अनि यो पछाडि देखिरहेको इमिरेट्स यसैमा हो हामी जाने। यो चाहिँ दुबईसम्म जाने हो क्या, दुबई ट्रान्जिट हो। अनि दुबईबाट चाहिँ हामी फ्लाइ दुबईमा नेपाल जान्छौँ। अनि इमिरेट्स र दुबईको प्लेनभित्र बसिसके पछाडि चाहिँ एकदमै फरक महसुस भयो मलाई चाहिँ। इमिरेट्समा चाहिँ यस्तो खतरावाला सर्भिस हुन्छ होइन, खानाको बोली चाली छिनछिनमै के खाने कस्तो, यहाँदेखि सबै एकदमै खतरा हुन्छ क्या, अब रानी जस्तो टाइपको। तर फ्लाइ दुबईमा चाहिँ अलिकति कम, त्यति धेरै वाउ टाइपको चाहिँ हुँदैन। अनि हामी जाँदैछौँ अब दुबई ट्रान्जिट हो हाम्रो चाहिँ, यसपालि धेरै ट्रान्जिट छैन, समय 2 घन्टा मात्रै ट्रान्जिट छ। अहिले चाहिँ हामी प्लेनभित्र बसि नै सकेका छौँ। अनि प्लेनभित्र बस्दाखेरि चाहिँ एउटा न एउटा केही न केही यसरी हुडी जस्तो चाहिँ लगाउनै पर्ने रहेछ होइन। लास्ट टाइम म आउँदाखेरि नेपालबाट आइराख्दाखेरि चाहिँ मैले हुडी लगाएको थिएन, लगेजमा हालिहालेँ, यति चिसो भयो होइन, त्यहाँदेखिको ब्ल्याङ्केटले पनि नपुगिरहेको क्या मलाई त। दुबई ट्रान्जिट, अब हामी अर्को प्लेन लिनुपर्छ, त्यही भएर बसमा चढेर हामी अर्को प्लेन लिनको लागि जाँदैछौँ। हामीले नेपाल जानको लागि चाहिँ गेट भेटी नै सकेका छौँ। यो B4बाट हामी अब काठमाडौँको लागि फ्लाइ गर्दैछौँ दुबई फ्लाइमा। र यहाँबाट नेपाल आउँदाखेरि चाहिँ हामी प्राय नेपाली नै हुन्छौँ क्या। अब हाम्रो बोर्डिङको लागि गेट ओपन भइसकेको छ। हामी नेपाल जानको लागि चाहिँ अब यहाँबाट हामी बसमा चढ्छौँ, बसबाट प्लेनमा चढ्छौँ। पहिला यो बसमा चढ्ने लाइन हो क्या, अनि त्यस पछाडि हामी जाँदैछौँ प्लेनमा। ल 40 दिन पछाडि चाहिँ हामीले नेपालमा अवतरण गरिसकेका छौँ। नेपालको भूमि टेकिसकेका छौँ। अहिले चाहिँ हामी ब्याग लिनको लागि लाइनमा बस्दैछौँ। यहाँ पनि पक्कै पनि झरिसके पछाडि सेक्युरिटी चेक हुन्छ नै। उताबाट डिपाचरको छाप लागिसके पछाडि यता अराइभलको छाप पनि लाग्नुपर्छ नि त नेपालमा। अनि नेपालमा पनि प्रश्न सोध्छन् के को लागि गएको थियो भनेर।
म यत्रो ज्याकेट लाएर आएको होइन उताबाट।
उता एडभान्स टेक्नोलोजी चलाएर आएको अनि यताको यो
आमामा
भयो सर,
टुटे फुटे त के हो?
भयो,
भयो है।
गर्मी गर्मी लौ न, खाना पाकिरहेको छ अरे, किन खाने होला तातो तातो खाना।
पानी हालेर आइस हालेर।
बाफ्रे बाफ, मासु नै त पकायो होला नि।
म त मासु त होइन अमृतै पकाएर पनि खाँदिनँ अहिलेलाई त।
जस्तो हान्नुपर्छ मासु। के अरे त्यहाँ अफिसमा कुरा गरेर हामी यहाँ भ्यानमा आउँदैछौँ कि,
1600 1600
अनि एउटा भ्यानको 800 रुपियाँ रहेछ, 1600 रुपियाँ चाहिँ चेक पार्टीको भनौँ न है। ए राम्रो गर्नुभयो। खाना पकाइसक्यो? पाकिसक्यो?
नपकायो नि।
के पाएको? खुट्टा टाउको कलेजो के हो? हो र? म त आएर बिजोग छ, के गर्ने ल, खाइदिन्छु यार, यत्रो माया गरेर गर्दा गर्दा के उ गर्नु यार।
कस्तो सिरियस भएर आएको गोविन्द।
उल्टो भयो सर। उल्टो भयो कि? हो त्यसरी ठाडो पारेर।
40 दिनको युरोप नाट्य यात्रा सकाएर हामी सकुशल नेपाल फर्किसकेका छौँ। सिकाइको क्रम जारी छ। हामी फेरि चाँडै अर्को भिडियोमा भेट्ने नै छौँ। राम्रोसँग बस्नुहोस्, माया नमार्नुहोस्, छिट्टै भेटौँला है त।